नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 3 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हामीले बुद्ध वचन, शुद्ध वचनको रूपमा भगवान बुद्धका अमृतमय वचनहरूलाई अगाडि सारिरहेका छौँ। किन भन्दाखेरि भगवान बुद्धका वचनहरू सकल प्राणी मात्रहरूको कल्याणको लागि हुन्छ, मंगलको लागि हुन्छ, हित सुखको लागि हुन्छ। हुन त हामी सामुन्ने उहाँका 84,000 धर्मस्कन्धहरू त्रिपिटकमा समावेश गरिएका उहाँका उपदेशहरू र उहाँले अनुमोदित गरेका उपदेशहरू समावेश गरेर 84,000 धर्मस्कन्धहरू त्यसमा समावेश भएका छन्। र ती हरेक उपदेशहरू लोक कल्याणको लागि अमृत समान रहेको छ। चाहे त्यो मनुष्यहरूको लागि होस्, चाहे त्यो देवताहरूको लागि होस्, सबैको हित सुखको लागि कल्याणकारी, मंगलकारी नै छ। त उपासक उपासिकाहरू, यसै क्रममा हामीले यो उपदेश गर्दै आइरहेको सन्दर्भमा भगवान बुद्धका वचनहरू अगाडि सार्ने क्रममा विभिन्न उहाँका बेला बखतमा उहाँले विभिन्न परिस्थितिहरूमा दिनुभएका उपदेश वचनहरूलाई हामीले यहाँ समेट्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि तपाईंहरूको लागि भगवान बुद्धका वचनहरू विषयलाई अगाडि सार्ने क्रममा भगवान बुद्धले भन्नुभएको छ, लोभ, द्वेष, मोह यो अकुशल क्लेश। लोभ जतिको विशाल, गम्भीर, डरलाग्दो, भयंकर अर्को नदी छैन। अहिले वर्षाको समय पनि छ नि। वर्षा धेरै भयो भने खोला, नाला, नदीहरू चाहिँ कम्ता बग्छन्, तपाईँको चाहिँ ठुल्ठुला पहाडहरूलाई पनि बगाउँदै लान्छ। गाउँहरू, बस्तीहरू, खेतीपातीहरू कस्तो तपाईँको चाहिँ बगाउँछ। धेरै ठुलो नोक्सान गर्न सक्छन् त। ठुल्ठुला बाढी, आँधीबेरी होइन, चल्दाखेरि तपाईँको चाहिँ बाढी पहिरोहरू आउँछन् त। यो संसारमा हामीले समाचारहरूमा हेर्दाखेरि थुप्रै त्यस्ता विषयहरू हामी देख्छौँ। भयङ्कर भयङ्कर नदी नालाहरू देख्छौँ, जसले साराका सारा बस्ती, नगर, सहर सखाप हुने गरी बगाएका कुराहरू पनि हामी देख्छौँ। अब नेपालमा मात्रै होइन, तपाईँको चाहिँ संसारभरि त्यस्ता नदी नालाहरू हुन्छन्, होइन। अब विदेशमा त तपाईँको सुनामी भन्ने पनि आउँछ।
समुद्र क्या समुद्र तपाईँको छालहरू उछिटेर आउने क्या तपाईँको। त्यस्ता सुनामीहरूले गर्दाखेरि पनि तपाईँको बस्ती बस्ती नै तपाईँको बगायो। राति सुतिरहेका मान्छेहरू बिउजिनै पाएन, गाउँ नै बगाइदियो, गाउँ नै बगाइदियो होइन। त्यसैले हामीले के बुझ्नुपर्छ त भन्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार चाहिँ यो संसारमा असाध्यै भयङ्कर भयङ्कर बाढीहरू आउँछन् होइन, नदीहरू चाहिँ बग्छन् नि तपाईँको। त्यो संसारमा सबभन्दा ठुलो बाढी होइन लोभ जस्तो अर्को ठुलो बाढी छैन। तपाईँकोमा लोभ वृद्धि भयो भने कस्तो कस्तो बगाउँछ, कस्तो कस्तो जिन्दगी बगाइदिन्छ तपाईँको होइन। जिन्दगीमा तपाईँले कति चिजहरू कमाएको, कति चिजहरू चाहिँ तपाईँले चाहिँ सुरक्षा गरिरहेका, तपाईँको चाहिँ तन, इज्जत, मान, प्रतिष्ठा होइन, परिवार, समाज, विश्वास, लोभको कारणले सबै बगाउँछ। बाढीले सबैलाई बगाएर लगायो जस्तो तपाईँको पनि सबै बगाउँछ। त्यसैले चाहिँ लोभ जतिको ठुलो नदी छैन, अर्को नदी छैन तपाईँको। त्यसलाई चाहिँ लोभ भनेको तृष्णा पनि हो होइन। तृष्णा जस्तो ठुलो नदी छैन भन्छ नि त। त्यसैले लोभ जस्तो ठुलो नदी यो संसारमा छैन। लोभ जति ठुलो यो संसारमा अर्को नदी छैन। जति बाढी पहिरोले बगाउँछ त्योभन्दा पनि हजारौँ लाखौँ गुणा बढी चाहिँ यो लोभले बगाइदिन्छ तपाईँको। तपाईँ सारा दुनियाँ बगाइदिन्छ त्यसले होइन। र अर्को कुरा भगवान शास्ताले के भन्नुभएको छ, यो संसारमा ठुल्ठुला अग्निहरू पनि छन् नि तपाईँ। ए डढेलो लागेर गाउँ बस्ती नगर सहर सबै खरानी बनाइदिन्छ होइन। तपाईँहरूले बेला बखतमा नेपालकै सन्दर्भमा पनि ठुल्ठुला तपाईँको वन जङ्गलहरू डढेलो लागेर सारा जङ्गल ध्वस्त भएको, त्यो डढेलो गाउँमा पसेर गाउँ नै ध्वस्त बनाएको, एकै क्षणमा सारा खरानी बनाएको होइन। त्यस्ता घटनाहरू पनि हामीले सुनेका छौँ होइन। कतिले त देखेका पनि छौँ होला, कतिले त भोगेको पनि छ होला। त्यो अग्निको ध्वंस, अग्निले कतिसम्म खरानी बनाउन सक्छ भन्ने कुरा त तपाईँहरू हामीले देखिसकेका छौँ। धेरै परको कुरा होइन, तपाईँको जेनजी आन्दोलनमा कस्तो अग्निको कारणले आगो लगाएर कस्तो कस्तो तपाईँको चाहिँ होइन, तपाईँको राष्ट्रको संरचनाहरू नै कति कति जल्यो। अब अग्निको हिसाबले नै भन्ने हो भने त अब मसान घाटमा त अग्नि जल्छ जल्छ, लासलाई जलाउनको निमित्त अग्नि त जल्छ जल्छ, तर अन्यत्र पनि तपाईँको प्रकृतिको कारणले गर्दाखेरि पनि अग्नि जल्छ होइन। तापक्रमको कारणले गर्दाखेरि तपाईँको चाहिँ जङ्गलमा आगो लाग्न सक्छ होइन, विभिन्न क्षेत्रमा आगो लाग्न सक्छ। कहिलेकाहीँ अब हाम्रो चाहिँ यो प्राकृतिक रूपमा मात्र नभइकन कहिलेकाहीँ प्राविधिक रूपमा इलेक्ट्रिसीहरूको कारणले विद्युत तपाईँको चाहिँ त्यो पड्केर होस् कि के के गरेर पनि तपाईँको अग्निहरू निस्किन्छ। अब कहिलेकाहीँ त मान्छेहरूले आफैले चाहिँ जीवनयापन गर्ने क्रममा कार्यविधिको सिलसिलामा पनि तपाईँको चाहिँ अग्नि बाल्छन् नै होइन। कहिलेकाहीँ त मान्छेहरू आजकल त त्यस्ता घटनाहरू पनि सुन्न पाउँछौँ हामी, आत्मदाह गरेको, आफ्नै शरीरमा चाहिँ पेट्रोल खनाएर आफैले चाहिँ अग्नि जलाएर, थरी थरीकाको अग्निहरू छन् यो संसारमा। र अग्निले अब कहिलेकाहीँ त हामी खानासाना पकाउँदाखेरि पनि त अग्नि जलाउँछौँ होइन। त्यसलाई व्यवस्थित रूपमा त्यो अग्नि जलाउँदाखेरि त्यसलाई चाहिँ हामीले सही सदुपयोग गरेकै हुन्छ। अब त्यो हिसाबले भन्ने हो भने यो संसारमा विध्वंस मचाएका अग्निहरू पनि हामीले देखे। विदेश विदेशमा पनि हामीले कहिलेकाहीँ सुन्छौँ नि, ए सारा सहरै ध्वस्त बनाएको, सारा सहर ध्वस्त बनाएपछि त अग्निले त सबैलाई खरानी बनाउँछ नि त, डरलाग्दो हुन्छ। त्यो पनि चाहिँ तपाईँको चाहिँ कस्तो त भन्दाखेरि अग्निले त भनेको क्षणभरमै सबै ध्वस्त बनाउँछ नि त। फेरि अग्निले भने त्यस्तो हुन्छ। तर जतिसुकै यो संसारमा भयङ्कर डरलाग्दो अग्निहरू भने तापनि द्वेष जतिको हो भयङ्कर अग्नि यो संसारमा अर्को छैन। क्रोध, रिस जस्तो अग्नि यो संसारमा अर्को छैन तपाईँको चाहिँ। त्यसैले यो द्वेष भनेको पनि अग्नि समान हो। त्यो अग्नि, जुन अग्नि यो संसारमा भएका अरू अग्निहरूसँग दाज्न पनि मिल्दैन, त्यस्तो अग्नि, त्यस्तो अग्नि। द्वेष भनेको त्यस्तो खतरनाक अग्नि, द्वेष भनेको त्यस्तो भयङ्कर अग्नि जसले क्षणभरमा तपाईँको जीवनै खरानी बनाइदिन सक्छ, परिवार खरानी बनाउन सक्छ, समाज खरानी बनाउन सक्छ, राष्ट्र नै खरानी बनाउन सक्छ, विश्व ब्रह्माण्ड नै खरानी बनाउन सक्छ। त्यस्तो हुन्छ त्यो। यो द्वेष भनेको चाहिँ त्यस्तो हुन्छ। द्वेष भनेको चाहिँ त्यस्तो हुन्छ तपाईँको चाहिँ। त्यसैले चाहिँ लोभ जतिको बाढी यो संसारमा अर्को छैन। जति बाढी आएर संसारमा जति जे जति बगायो, जति हानि गर्यो, त्योभन्दा पनि बढी यो लोभले तपाईँलाई हानि गर्छ, परिवारलाई हानि गर्छ, समाजलाई हानि गर्छ, राष्ट्रलाई हानि गर्छ, संसारलाई हानि गर्छ लोभको कारणले गर्दाखेरि चाहिँ। त्यस्तो भयङ्कर हुन्छ नि त तपाईँको लोभ भनेको। अब संसारमा तपाईँको चाहिँ द्वेष जस्तो अग्नि पनि अर्को छैन भनेपछि संसारमा जे जे अग्निले जे जे ध्वस्त बनायो त्योभन्दा पनि भयङ्कर ध्वस्त खरानी भनेको चाहिँ द्वेषले बनाउन सक्छ। द्वेषले जतिको भयङ्कर खरानी तपाईँको अरू अग्निले बनाउन सक्दैन। व्यक्ति, परिवार, समाज, राष्ट्र, संसारलाई पनि जति अग्निले चाहिँ तपाईँको चाहिँ हानि गरे, नोक्सानी गरे हैन, त्योभन्दा हजारौं लाखौं गुणा हानि नोक्सानी भनेको तपाईँको द्वेषले गर्छ कि। अब तपाईँको चाहिँ बाढी आएर त तपाईँको एउटा जुनी तपाईँलाई बगाउन सक्ला रे ल, जन्म जन्मान्तर त तपाईँलाई त्यसले बगाउन सक्दैन नि। द्वेषले तपाईँलाई एकपल्ट खरानी बनाउन सक्छ, यही एउटा जीवनलाई खरानी बनाउन सक्ला रे ल, ठिक छ बनायो रे ल, फेरि फेरि अर्को जन्ममा त्यही अग्निले खरानी बनाउन सक्छ भन्ने त छैन नि। तर तपाईँको चाहिँ लोभले, द्वेषले जन्म जन्मान्तरसम्म तपाईँलाई चाहिँ बाढीले बगाए जस्तो बगाएर हानि नोक्सानी गर्न सक्छ, अग्निले जलाए जस्तो खरानी बनाए जस्तो तपाईँलाई हरेक जन्म जन्ममा त्यसरी खरानी बनाउन सक्छ द्वेषको कारणले गर्दा। किन भन्दाखेरि लोभ द्वेषले तपाईँको कर्म संस्कार बन्छ। त्यो कर्म संस्कार भनेको त सकिँदैन, तपाईँको जीवन सकिँदैमा त्यो कर्म संस्कार सकिँदैन। अहिले तपाईँ मरेर गए पनि तपाईँको कर्म संस्कार तपाईँको पछि लागेर आइहाल्छ। तपाईँ कहाँ जन्मिनुहुन्छ नि त्यहाँ त्यहाँ तपाईँको त्यो कर्म संस्कार त पछि पछि लागेर आउँछ, सकिँदैन। तपाईँको यो शरीर सकियो, यो जीवन सकियो भनेर तपाईँको कर्म संस्कार सकिँदैन नि तपाईँको। अब यो जीवन सकिएर त कर्म संस्कारले त तपाईँलाई अर्को जन्म गराइहाल्छ। तपाईँ अर्को जन्ममा पनि तपाईँको त्यो लोभ र द्वेषले तपाईँले छोड्दैन, त्यो पछि पछि लागेर आइहाल्छ। त्यसैले लोभ द्वेषले तपाईँको एउटा जन्मलाई बगाउन सक्ला, एउटा जन्मलाई खरानी बनाउन सक्ला हैन, ए त्यो बाढीले र अग्निले। तर यो लोभ द्वेषले त जन्म जन्मान्तरसम्म तपाईँले बाढीले बगाए जस्तो बगाउँछ, आगोले खरानी बनाए जस्तो बनाउँछ। त्यो हो नि त। त्यसैले लोभ जस्तो अर्को बाढी छैन, नदी छैन भनेको क्या। नदी भनेको नदी त बाढी आउँछ नि त। लोभ जस्तो अर्को नदी छैन, द्वेष जस्तो अर्को अग्नि छैन। र मोह जस्तो अर्को अन्धकार छैन। यो संसारमा अन्धकार त कति छ कति छ हैन उपासक उपासिकाहरू, तपाईको औँसीको रातमा अँध्यारो हो क्या, अन्धकार, जहाँ तपाईले आँखा भइकन पनि देख्नुहुन्न। अन्धकारमा के देख्नु? आँखा भएको पनि देख्दैन तपाईँले। त त्यस्तो अन्धकारमा तपाईसँग भएका जे जति सामर्थ्यहरू छन् नि निरह हुन्छ के। अब अन्धकार छ, के देख्दैन, के गर्ने अब? अहिले तपाईँ आँखा यो छोपेर तपाईँको संसारमा हिँड्नुहोस् त के गर्ने अब? तपाईँले जे जति थाहा भए पनि के गर्ने, कसो गर्ने, कहाँ गर्ने, कसो गर्ने, आँखै छैन, कता पाइला लाग्ने, पाइला त चाल्नुपर्छ सही तरिकाले भन्ने कुरा थाहा छ, तर कहाँ पाइला चाल्ने त अब? आँखै छैन, अन्धकार छ, खाल्दो छ कि साल्दो छ कि काँडा छ कि सिसा छ कि हैन, थाहै हुँदैन नि। पाइला सही तरिकाले चाल्नुपर्छ भनेर हुन्छ, सही तरिकाले चाल्न पनि पाउनु पर्यो नि, पाउनु पर्यो नि। सही तरिकाले चाल्न सक्ने क्षमता पनि हुनु पर्यो नि, थाहा भएर मात्र हुन्छ, व्यवहारमा उतार्नु त पर्यो नि, हैन? व्यवहारमा त उतार्नु पर्यो नि। अब अन्धकार भयो भने अब पाइला त सार्नु पर्ने हो, अब कता सार्ने? अब देख्दैन आँखाले, आँखा खोले पनि देख्दैन, अन्धकार छ। अब खाल्टो छ कि साल्टो छ, अब छाम छुम छुम गरेर कहिले पुग्ने हो अगाडि, हैन र? जिन्दगीभर छामछुम गरेर बित्ने भयो, सही चिजहरू थम्याउन नसक्ने भयो, सही चिज थम्याउन नसक्ने भयो, हैन? त्यसैले भगवान शास्ताले भन्नुभएको यो जिन्दगीमा मोह जस्तो अर्को अन्धकार छैन है। त्यो अन्धकार त के अन्धकार र तपाईँको मोहको अन्धकार त तपाईँको त्यो अहिलेको अन्धकार, त्यो औँसीको रातमा जुन अन्धकार पाउँछ त्यो त भोलि नै हट्छ नि, सदा सर्वदा रहिरहँदैन हैन, भोलि नै हट्छ त्यो अन्धकार त। सूर्य उदाउने बित्तिकै त्यो अन्धकार त हट्छ। तर मोहरूपी अन्धकार भनेको त जन्म जन्मान्तरसम्म पनि तपाईँले हटाउन सक्नुहुन्न। तपाईँको त्यसरी मोहलाई पालेर राख्यो भने बिना ज्ञानको उदय बिना तपाईँले मोहलाई हटाउन सक्नुहुन्न। त्यो औँसीको रातको अन्धकार भन्दा पनि खतरनाक हुन्छ यो मोहरूपी अन्धकार। जीवन, परिवार, समाज, राष्ट्र सबैलाई अन्धकारमा डुबाउन सक्छ। मोहरूपी अन्धकार भनेको त्यस्तो डरलाग्दो हुन्छ उपासक, त्यस्तो डरलाग्दो हुन्छ तपाईँको। त्यसैले भगवान शास्त्रले के भन्नुभएको, लोभ जस्तो अर्को नदी छैन, उसले त बगाउन सक्छ, आकुल व्याकुल बनाएर सारालाई तपाईँको चाहिँ ठुलो पिठो बनाएर उसले बगाउन सक्छ। लोभ भनेको त्यस्तो खतरनाक छ हैन। द्वेषले त तपाईँको एकैछिनमा संसारलाई ध्वस्तै बनाउन सक्छ, खरानी बनाउन सक्छ, अग्निले जस्तै हैन। तपाईँको चाहिँ मोहले त अन्धकारमा पार्न सक्छ, है खत्तम। तर यहाँनिर चाहिँ भगवान शास्ताले के भन्नुभएको छ त भन्दाखेरि नदी जति सुकै विशाल भए पनि उसले जति विनाश गर्छ त्यही जन्ममा गर्छ होला हैन। द्वेष अग्निले जति तपाईँको ध्वस्त बनाउँछ यही जन्ममा गर्छ होला हैन। अन्धकारले जति तपाईँलाई चाहिँ भ्रममा पार्छ त्यो यही जन्ममा गर्छ होला। र लोभ द्वेष मोह रूपी त्यो क्लेशले एउटा जन्म मात्रै तपाईँलाई नदीले बगाए जस्तो बगाउने होइन, हैन। त्यो द्वेष रूपी अग्निले एउटा जन्म मात्रै अग्निले खरानी बनाए जस्तो बनाउने होइन। त्यो अन्धकारले एउटा जन्मलाई मात्रै तपाईँको अन्धकारमा हैन राखे जस्तो मात्रै होइन। त्यो मोहरूपी अन्धकारले त बाबा जन्म जन्मान्तरसम्म तपाईँलाई चाहिँ के गर्न सक्छ, अन्धकारमा पार्न सक्छ। त्यसैले भगवान शास्ताले भन्नुभएको, हे मनुवाहरू होस गर, लोभ जस्तो नदी कहाँ छ र संसारमा? द्वेष जस्तो अग्नि कहाँ छ र संसारमा? मोह जस्तो अन्धकार संसारमा कहाँ पाइन्छ? त्यसैले यो लोभ जस्तो नदीबाट बच, यो भयङ्कर छ, यसले त बगाउन सक्छ, बगाइदिन्छ, सारा बस्ती नै बगाइदिन सक्छ भने जस्तो तपाईँको जिन्दगी नै बगाउन सक्छ, जन्म जन्मान्तरसम्म तपाईँले बगाउन सक्छ। होस गर, यो लोभदेखि होस गर। त्यस्तै गरी द्वेष रूपी अग्निदेखि पनि होस गर। अप्रमादी भएर जिउनु। यो द्वेष रूपी अग्निले त आछु आपा भन्न पनि नपाउने गरी जलाइदिन्छ त्यसले, त्यस्तो अग्नि हो त्यो चाहिँ, हैन। मोहरूपी अन्धकारले त बाबा तपाईँलाई यस्तो अन्धकारमा उसले चाहिँ जाकिदिन्छ, तपाईँ त्यहाँबाट उम्किनको लागि बडा मुस्किल पर्छ तपाईँको। त्यस्तो अन्धकार हुन्छ नि त तपाईँको चाहिँ, त्यस्तो अन्धकार हुन्छ मोहरूपी अन्धकार भनेको। त्यसैले सज्जन वर्गहरू हो, जीवनमा सुख शान्ति चाहने हो भने यो लोभ, यो द्वेष, यो मोहबाट बचेर हिँड, अप्रमादी भएर हिँड, अप्रमादी भएर जिउनु, होसमा जिउनु, प्रमादी नहुनु, बेहोस नहुनु। हाम्रो वास्तविक, हाम्रो भनेको तपाईँ हामी सबैको, यो त श्रमणहरूको पनि होस्, गृहस्थहरूको पनि होस्, मनुष्यहरूको पनि होस्, देवताहरूको, सबैको वास्तविक शत्रु भनेको वास्तवमा लोभ, द्वेष, मोह। वास्तविक शत्रु भनेको हामी वास्तविक शत्रुलाई नचिनिकन दुनियाँलाई शत्रु बनाएर हिँड्छौँ नि हामी। यो पनि शत्रु, त्यो पनि शत्रु, यहाँ पनि शत्रु, त्यहाँ पनि शत्रु, शत्रु नै शत्रु। तर त्यो वास्तवमा भ्रम मात्रै हो। यो शत्रु त्यो शत्रु भनेर चाहिँ बाहिरी रूपमा हामी जसलाई हामीले चाहिँ औँला ठहराइरहेका हुन्छौँ नि शत्रु भनेर, वास्तवमा तिनीहरू त भ्रमै हो नि। तपाईँको वास्तविक शत्रु त को रहेछ त भन्दाखेरि लोभ, द्वेष, मोह। तपाईँको सात जुनीको शत्रुले पनि त्यति हानि पुर्याउन सक्दैन जति तपाईँको आफ्नो मनभित्रको त्यो क्लेश रूपी शत्रुले तपाईँलाई हानि पुर्याउन सक्छ। त्यति हानि त तपाईँको सात जुनीको शत्रुले पनि पुर्याउन सक्दैन। त्यसैले हामीले आफ्नो शत्रुलाई चाहिँ वास्तविक रूपमा चिन्न सकिरहेका हुँदैनौँ र त हामी जहिले पनि जिन्दगीदेखि पराजित भइरहेका हुन्छौँ। जिन्दगीदेखि हारिरहेका हुनुको कारण के हो त? वास्तविक शत्रु चिन्दैनौँ हामी। अन्यत्र शत्रुलाई विजय प्राप्त गर्ने होडबाजीमा जिन्दगी बिताइदिन्छ, अनि वास्तविक शत्रुले त भित्रबाट तपाईँलाई त परास्त गरिहाल्छ नि त। अनि हामी जिन्दगीमा कहिले उठ्न नसक्ने गरी परास्त हुनु परेको छ। किन त भन्दाखेरि अब शत्रुलाई नै नचिनेपछि शत्रुलाई कसरी तपाईँले परास्त गर्ने? सक्दैन। जतिसुकै तपाईँ क्षमतावान भए पनि जब तपाईँले शत्रु नै चिन्दैनौ भने त कसरी परास्त गर्ने? त्यसैले भगवान शास्त्रले के भन्नुभएको, हे सज्जन वर्गहरू हो, हे सकल प्राणी मात्राहरू हो, वास्तविक शत्रु भनेको लोभ, द्वेष, मोह। लोभ, द्वेष, मोहादि क्लेशहरू नै हाम्रो वास्तविक शत्रु हो। त्यो कहाँ हुन्छ त्यो शत्रु भन्नु? त्यो कहाँ हुन्छ? आफ्नै मनभित्र हुन्छ त्यो शत्रु, आफ्नै मनभित्र। लोभ कहाँबाट आउँछ? आफ्नै मनबाट। द्वेष कहाँबाट आउँछ? आफ्नै मनबाट। मोह कहाँबाट आउँछ? आफ्नै मनबाट। त्यसैले बाहिरी शत्रुहरूलाई जित्नुभन्दा भित्री शत्रुलाई जित्नुमा चाहिँ वास्तविक विजय प्राप्त हुन्छ। बाहिरी शत्रुहरू त जति जितिरहे पनि शत्रु त भइरहन्छ यो संसारमा, बाहिरी शत्रुहरू त, किनभने मान्छेहरूले त ईर्ष्या गर्छ, डाह गर्छ, मन पराउँदैन, दुनियाँ बारदारहरू त भइहाल्छन् नि तपाईँको चाहिँ, हैन? तपाईँको पनि मान्छेहरू बाहिर हेऱ्यो भने तपाईँलाई मन पराउने कति होला, मन नपराउने कति होला। कसैले मन पराएको हुन्छ, कसैले मन पराउँदैन, त्यस्तो हुन्छ त बाहिरी विषयवस्तुहरू त। अब भन्दैलाई पनि कतिले मन पराउला, कतिले मन नपराउला, कतिले निन्दा गर्ला, कतिले प्रशंसा गर्ला, त के फरक पर्छ र त्यो? यो दुनियाँमा भगवान बुद्धलाई त निन्दा गर्ने व्यक्तिहरू छ भने विमल भन्तेलाई निन्दा गर्दैमा के फरक पर्छ? तपाईहरूलाई निन्दा कसैले गर्यो भने के फरक पर्छ र? भगवान बुद्धलाई त निन्दा गर्नु छोड्दैन संसारले, हैन? भगवान बुद्धको जीवनीलाई यसो हेर्नुहोस् न, आदर्श लिनुहोस् न कि सबै भगवान जस्तो हैन, संसारलाई उद्धार गर्नको निमित्त 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता त्याग तपस्या बलिदान गरेर सकल प्राणीहरूलाई नै हित गर्नको निमित्त चाहिँ त्यस्तो त्याग तपस्या गरेर आएको व्यक्तिलाई त त्यसै व्यक्तिहरूले नै निन्दा गर्छ, विरोध गर्छ, जालझेल गर्छ। भगवान बुद्धलाई सम्म भने तपाईँको चाहिँ कुरै छोड्नुहोस् न। अब हामीलाई त्यसरी गर्यो भनेर त्यो के ठुलो कुरा हो? मलाई त चान्चुन जस्तो लाग्छ क्या त्यस्तो। कसैले निन्दा गरे, गरे गरोस् न, के फरक पर्छ? म सही छु भने उसले जति निन्दा गरे पनि के फरक पर्दै पर्दैन। भगवान बुद्धले भन्नुभएको छ, हातमा घाउ नहुने मान्छेलाई नुन छर्केर के फरक पर्छ भनेर हामीले बुझ्नु पर्यो। भगवान बुद्धको वचन पनि छ नि त। त्यसैले उपासक उपासिकाहरू, यो संसारमा भगवान बुद्धहरूको पनि विरोधीहरू हुन्छन्। तपाईँको चाहिँ भगवान बुद्धलाई चाहिँ विरोध गर्ने, भगवान बुद्धलाई मार्छु भन्नेहरू छन्। अब हामीलाई त कमसेकम मार्छु भन्ने छैन अहिलेसम्म, हैन? कमसेकम ताकन टुकुन गर्यो होला। यो संसारमा के गर्ने मान्छेहरूलाई नै निन्दा गर्ने हो नि त, हैन र? केही नगर्ने मान्छे फासा फुसो दलम्बी जस्तो माटो मुनि बस्नेहरूलाई कसले निन्दा गर्छ त, हैन? न निन्दाको लायक छ, निन्दाकै लायक छैन त्यो मान्छे, त्यत्तिकै बसिरहनेहरू त, हैन? त्यसैले उपासक उपासिकाहरू, बाहिरी विषयहरूमा अल्झेर हामी बस्यौँ भने त जीवनमा अघि बढ्न सक्दैन। तपाईँ जो मान्छेहरू बाहिरी विषयमा अड्केर बसेको हुन्छ नि त, त्यो मान्छे चाहिँ त्यो नाकको डोरीलाई के भन्छ? न्याखिप भन्छ। नेपाली भाषाबाट के भन्छ त्यसलाई, हैन? त्यो डोरीले न्याखिप राखेको जस्तो, गाईलाई डोरीले न्याखिप राखेको त्यो गाई चल्दै चल्दै तपाईँ, हैन? त्यत्तिकै तपाईँको बाँडिरहन्छ, अगाडि बढ्नै सक्दैन। त्यसैले भगवान शास्ताले के भन्नुभएको छ त भन्दाखेरि, बाहिरी शत्रु, यो शत्रु, त्यो शत्रु भनेर अल्झेर बस्यो भने जीवनमा कहिले पनि अगाडि बढ्न सक्दैन। तपाईँहरू पनि अल्झेर बस्नु भएको छ नि, हो, तपाईँ अगाडि बढ्दैन, तपाईँ सक्दै सक्दैन त। किन भन्दाखेरि त्यसैमा पङ्ग हुन्छ नि त। त हामीले त तपाईँको चाहिँ शत्रुहरूलाई परास्त गर्ने हो, तर कुन चाहिँ शत्रुलाई त? आफ्नै मनभित्रको शत्रु, वास्तविक शत्रु भनेको हाम्रो त्यही हो। वास्तविक शत्रु भनेको हाम्रो त्यही हो। लोभ, द्वेष, मोह रूपी क्लेश भनेको कहिले पनि तपाईँको मित्र बन्दै बन्दैन। अहिले आज तपाईँको बाहिरी शत्रु, आज तपाईँले शत्रु भनिरहेको मान्छे भोलि मित्र पनि बन्न सक्छ। आज तपाईँले मित्र भनिरहेका व्यक्तिहरू भोलि तपाईँको शत्रु पनि बन्न सक्छ। ठेगान छैन नि, बाहिरको कुरामा के ठेगान भने नि। तर भगवान शास्त्रले के भन्नुभएको छ? लोभ, द्वेष, मोह भनेको तिम्रो शत्रु हो, त्यो कहिले पनि मित्र बन्दैन तपाईँको। दानशील भावनादि कुशल कर्म भनेको तिम्रो मित्र हो, त्यो कहिले पनि शत्रु बन्दैन। बुझ्नुभयो नि? तपाईँको बाहिरको शत्रुहरू भनेको चाहिँ तपाईँको चाहिँ अब कहिलेकाहीँ उसले चाहिँ उसकोमा ज्ञान आउला, पश्चाताप होला, माफी माग्ला, हैन? जिन्दगीमा यस्तो गल्ती अपराध म दोहोऱ्याउँदैन भन्ला, सजाय भोग्ला, पछि त्यो सज्जन बन्न सक्ला। त्यही शत्रु तपाईँको मित्र पनि बन्न सक्ला। भएछ नि त्यस्तो? ल, तपाईँको पहिला कस्तो नमिल्ने मनै नपर्ने मान्छे अहिले मनपर्छ, अहिले तपाईँको चाहिँ शत्रु जस्तो मान्छे अहिले मित्र जस्तो पनि भएर बसेको छ। आज तपाईँको शत्रु मित्र जस्तो भएको मान्छे ठेगान छैन तपाईँको, भोलि तपाईँको ऊ शत्रु पनि बन्न सक्छ।
ध्यान छ नि, बाहिरी विषयमा अल्झेर हुँदैन। बाहिरी विषयहरूमा त एकदम होस राखेर जीवनयापन गर्ने, तटस्थ मध्यस्थ भएर ध्यानै छैन तपाईँको चाहिँ। हामी श्रमणहरूलाई त विशेष हामीले चाहिँ भगवान बुद्धका उपदेशहरूलाई गहन अध्ययन गर्ने भएको कारणले गर्दाखेरि श्रमणहरूलाई त कहिले पनि हैन कसैसँग तपाईँको 100% विश्वास पनि हुँदैन, कसैसँग 100% तपाईँको चाहिँ अनविश्वास पनि हुँदैन। भोलि के हुन्छ के हुन्छ त्यो त समयले बताउने कुराहरू हो होइन। तर भगवान बुद्धको वचनलाई यहाँ हेरौँ, लोभ द्वेष मोह जतिको शत्रु यो संसारमा अर्को छैन, छँदै छैन, हुँदै हुँदैन। फेरि लोभ द्वेष मोह भनेको त्यो शत्रु हो, तपाईँको मित्र भनेको कहिले बन्दैन। त्यो जिन्दगीभर मात्र होइन, जुगौँ जुग होइन, तपाईँ जति जन्म लिनुहुन्छ त्यति नै जन्मसम्म तपाईँको शत्रु नै हो त्यो। त्यसैले त्यसलाई भगवान शास्ताले के भन्नु, त्यो वास्तविक शत्रु भनेको त्यो हो, त्यसलाई हो पराजित गर्नुपर्छ, त्यसलाई निम्त्यान्न पार्नुपर्छ त्यसलाई, त्यो शत्रुलाई होइन। त्यो कहिले पनि तिमीले त्यो लोभ द्वेष मोहलाई होइन, अब लोभ द्वेष मोह शत्रु भए पनि अब उसलाई मैत्री राखेर करुणा राखेर उसलाई म मित्र बनाउँछु भनेर कहिले नसोच्नुहोस्, हुँदै हुँदैन होइन, हुँदै हुँदैन। तपाईँलाई भैँसीलाई दुधले नुहाएर गाई बन्दैन, सर्पलाई दुध खुवाएर उसले तपाईँलाई चाहिँ दुध उकल्दैन, दुध दिँदैन, तपाईँलाई उसले बेसै दिन्छ, तपाईँ टोकिहाल्छ त्यसले, उसको स्वभाव हो नि त होइन। र अर्को कुरा भगवान शास्ताको वचन अनुसार यो दान गर्ने, यो शील पालन गर्ने, यो ध्यान भावना गर्ने तपाईँको त्यो कल्याण मित्र हो। तपाईँको त्यो कल्याण मित्र कहिले पनि उसले शत्रु भाव राख्दैन। दानले तपाईँले कहिले पनि शत्रु भाव राख्दैन, ऊ कल्याण मित्र हो तपाईँको। जति पनि जन्महरू लिनुहुन्छ यो निर्वाण नपुगेसम्म तपाईँले दान गरिरहनु भएको छ भने तपाईँले कल्याण मित्र पाउनु भएको छ। कहिले धोका दिँदैन त्यसले, तपाईँलाई उसले हर हमेसा उसले साथ दिन्छ। तपाईँको कल्याण मित्र हो तपाईँको त्यो दान भनेको। शील भनेको पनि त्यस्तै हो, कहिले धोका दिँदैन तपाईँको, त्यो कहिले धोका दिँदै दिँदैन त्यसले। ध्यान भावनाले पनि तपाईँले कहिले पनि धोका दिँदैन जिन्दगीमा, त्यो तपाईँको कल्याण मित्र हो। त्यो जतिको तपाईँको यो जीवनको मित्र, कल्याण मित्र यो संसारमा अर्को हुनै सक्दैन तपाईँको। आमा बुबा दाजु भाइ दिदी बहिनी ठिटी न्याटी बन्डो पासा भाइ जे जति पनि त्यो भन्दा पनि तपाईँले गर्नुभएको दान शील भावनादि कुशल कर्म नै तपाईँको वास्तविक कल्याण मित्र हो। गर्लान् आमा बुवाले पनि गुण गर्लान्, दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँलाई साथ दिलान्, त्यो आफ्नै ठाउँमा छ। साथ दिनुभयो भने तपाईँको कृतज्ञ हुनुहोस् क्यारे, पुण्य नै लाग्छ। तर दानशील भावना जतिको कल्याण मित्र यो संसारमा अर्को हुँदै हुँदैन। तपाईँको चाहिँ तपाईँको आफ्नो कर्म हो नि त्यो। आमा बुवाले दिन नसकेको सुख, आमा बुवाले दिन नसकेको साथ, आमा बुवाले दिन नसकेको भरोसा तपाईँको दानशील भावनाले तपाईँले दिन्छ। पत्याउनु हुन्छ कि हुँदैन फेरि तपाईँ? भगवान बुद्धको वचनहरू त बाबा सत्य हुन्छ नि त। फेरि बुद्ध वचन शुद्ध वचन भने त्यतिकै होइन नि, होइन? त्यसैले दानशील भावनादि कुशल कर्म तपाईँको जीवनको परम मित्र हो। त्यो मित्र त मित्र थुप्रै हुन्छन्, तर परम मित्र भने त्यही हो। कहिले पनि धोका दिँदैन, कहिले पनि तपाईँलाई त्यो शत्रु बन्दैन त्यो मित्र। तर यो संसारिक मित्रहरू हुन्छ नि त तपाईँको चाहिँ, ए यो पासा, यो मित्र, जीव ट्वा भनेर गएर हुन्छ नि त। ट्वा भनेको मित भनेको जतिसुकै तपाईँको मित्र यो संसारमा भए पनि भन्न सकिँदैन। भोलि तपाईँको सबभन्दा मिल्ने शत्रु नै तपाईँको सबभन्दा खतरनाक मित्र नै तपाईँको शत्रु बन्न सक्छ। सक्छ कि सक्दैन? हैन? डर लाग्दो हुन्छ तपाईँको। त्यसैले चाहिँ शत्रुले तपाईँले जति हानि पुर्याउन सक्छ नि, त्योभन्दा हजारौँ गुणा तपाईँको मित्रले हानि पुर्याउन सक्छ।
यदि त्यो मित्र चाहिँ शत्रु बन्यो भने तपाईलाई हानि पुर्याउन सक्दैन त, बरु तपाईको शत्रुले त्यति हानि पुर्याउन सक्दैन। यदि तपाईको मित्र शत्रु बन्यो भने त त्यसले त ध्वस्तै बनाउँछ। किन भन्दाखेरि मित्रले त हाम्रो कुना काप्चा आन्द्रा भुरी सबै थाहा पाएको हुन्छ नि त, हैन? आन्द्रा भुरी सबै थाहा पाएको मान्छेले त कुन आन्द्रा चुडाल्ने भन्ने थाहा हुन्छ उसलाई। त्यसैले चाहिँ यो संसारमा साँच्चैकै तपाईलाई मित्र चाहिन्छ, साँच्चैकै तपाईले शत्रुलाई परास्त गर्न चाहनुहुन्छ भने बुझिराख्नुहोस्, लोभ द्वेष मोह जतिको शत्रु यो संसारमा अर्को छैन। त्यसैले बाहिरी शत्रुहरूलाई जित्नुभन्दा यो भित्री शत्रुहरूलाई तपाईले जित्न सकियो भने बाहिरी शत्रुहरू भनेको त के न हो र तपाईँको, कसको हुँदैन र तपाईँको चाहिँ उनीहरूलाई त जित्न सकिहाल्छ तपाईँको, केही छैन तपाईँको। त्यसरी नै तपाईँको बाहिरी मित्रहरू भनेको कति हुन्छ हुन्छ, फलाना मित्र, तिसका मित्र, यता मित्र, त्यता मित्र, जतिसुकै तपाईँको मित्रहरू भने पनि ती मित्र भनाउँदाहरूले सदा सर्वदा तपाईँलाई मित्रता नै निभाउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन है। तर तपाईले गर्नुभएको दान, शील, भावनादि कुशल कर्म जतिको तपाईको कल्याण मित्र यो संसारमा अर्को छँदै छैन। त्यो मित्र तपाईले पाउनुभयो भने त्यो मित्र तपाईले सदा सर्वदा साथ नै दिन्छ, कोहीले धोका दिँदैन। जसरी तपाईको मित्र बाहिरी मित्रहरूले कहिलेकाहीँ धोका दिन्छन् त, कस्तो धोका दिन्छ नि, हैन? चट्याङ्गै परे जस्तो, वज्र पातै भए जस्तो गरेर धोका दिन्छ नि त। बाहिरी मित्रहरू भनेको ठेगान हुँदैन क्या तपाईँको, बाहिरी मित्रहरू भनेको ठेगान हुँदैन, हैन? त लोभ द्वेष मोह रूपी शत्रुलाई दानशील भावनादि मित्रबाट परास्त गर्ने हो। दानद्वारा लोभलाई परास्त गर्ने, शीलद्वारा द्वेषलाई परास्त गर्ने, भावनाद्वारा मोहलाई परास्त गर्ने। त्यति गर्नुभयो भने तपाईँ अजय विजय तपाईँ, हैन? तपाईले साँच्चैकै विजय प्राप्त गर्नुभयो। बाहिरी विजयहरू भनेको त कहिले आज जितेको चिजहरू भोलि पराजय पनि हुन सक्छ, हैन? यो बाहिरी जित हार जितमा लाग्नु पनि हुँदैन, त्यसले धेरै दुःख दिन्छ तपाईँ। तर संसारमा आइसकेपछि त्यस्तामा पनि हामी अल्मलिनु परेछ, दुःखकै कुरा हो नि त। त्यस्ता विषयमा पनि अल्मलिनु परेछ, दुःखकै कुरा हो। त्यसैले भगवान शास्ताले जीवन छोटो छ, यात्रा लामो छ, बाटो खर्च अझै महँगो हैन, बाटो खर्च साह्रै महँगो छ। त्यसैले यात्रा खर्च जम्मा गर्नु महँगो छ त्यो यात्रा बाटो खर्च। त्यसैले यात्रा खर्च चाहिँ जोगो गर्नुपर्छ, कमाउनु पर्छ। त्यो यात्रा खर्च भनेको के हो? त्यो बाटो खर्च भनेको के हो? तपाईले दुई चार दिन जिउँदाखेरि श्रद्धा आस्था गौरव राखेर, परजन हित सुखको कामना चेतना राखेर आफूसँग भएको धन सम्पत्तिलाई त्याग गरेको, यो शरीरबाट परहित उपकारमा लगाएको, यो मनमस्तिष्कबाट भएको शिल्प विद्यालाई परजन हित उपकारको लागि सदुपयोग गरेको, यो सबै चिजहरू भनेको चाहिँ तपाईको बाटो खर्च हो। अन्तिममा तपाईको बाटो खर्च, तपाईको चाहिँ कल्याण मित्र, तपाईको सहारा, तपाईको भरोसा सहयात्री भनेको तपाईको आफ्नो कर्म मात्रै हुन्छ। ए तिमी मेरो सहयात्री, तिमी मेरो सहयात्री, के को सहयात्री? बीचमै उसले छोडेर जान सक्छ, बीचमै उसले छोडेर जान सक्छ। तपाईको सही सहयात्री त तपाईको चाहिँ कर्म बाहेक अरू यो संसारमा छँदै छैन, हुँदै हुँदैन। त्यसैले आफ्नो कर्मलाई सुधार, कर्मलाई सुधार। तपाईले आधार पाउनुभयो, तपाईले भरोसा पाउनुभयो, तपाईले चाहिँ सहारा पाउनुभयो जीवनको, त्यो पनि जीवनको। त्यसैले भगवान बुद्धको वचन, शुद्ध वचनलाई हामीले यसो निहाल्ने हो भने धेरै कुराहरू हामीले जान्न सकिन्छौँ हैन, बुझ्न सकिन्छ हामीले। आज पनि तपाईहरुलाई एउटा वचन मात्रै स्मरण गराएँ। हुन त भगवान बुद्धको यत्रो उपदेशहरू हामीले देशना गरिसक्यौँ हैन, त्यसमा कतै कतै यी कुराहरू समावेश त होला। तपाईलाई अलिकति मैले स्मरण गराइदिएको मात्रै हो, स्मरण गराइदिएको मात्रै हो। त्यसैले सही मित्र सही शत्रुलाई चिनेर हामी अगाडि बढ्न सकियो भने जीवन धन्य हुन्छ, जीवन धन्य हुन्छ। चिन्नुहोस् है त सबैले आफ्नो शत्रु आफ्नो मित्र के हो भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको कल्याण होस्। तपाईहरूले आफ्नो जीवनमा सही मित्र सही शत्रु चिनेर जीवनलाई धन्य बनाउन सकोस् भन्दै आजको देशना यहीँ टुङ्ग्याउँदै अब अन्तिममा अब हाम्रो साधु अनुमोदन गर्ने केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई अनुमोदन गरौँ। यहाँ श्रद्धा दान स्वरूप यहाँ चाहिँ यो चाहिँ श्रद्धा दान स्वरूप यहाँ चाहिँ एउटा अनुमोदन गर्नु परेको छ। दिवंगत चन्द्रलाल श्रेष्ठ, त्यस्तै गरी सुरेन्द्र श्रेष्ठ, त्यस्तै गरी सुरेश श्रेष्ठ बितेर जानुभएका आफ्ना श्रीमान र छोराहरूको नाममा सुगति निर्वाण कामना गर्दै उहाँले भोजन दान श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूको परलोक जीवन अभाव नहोस् भनेर उहाँले चीवर दान पनि गर्नुभएको छ। र त्यस्तै गरी त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। गङ्गा श्रेष्ठ उपासिकाबाट, उहाँ उपासिकाबाट आफ्नो दिवंगत श्रीमान र छोराहरूको सुगति निर्वाण कामना गर्दै भोजन दान स्वरूप रु 2000, चीवर दानको लागि, चीवर पात्र दानको लागि रु 2000 र ध्यान केन्द्र विशेषतः शौचालयमा सहयोग भनेर उहाँले रु 3000 गरेर जम्मा 7000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ गङ्गा श्रेष्ठ उपासिकालाई मुरी मुरी साधुवाद। सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु र दिवंगत प्रति सुगति निर्वाण कामना पनि व्यक्त गर्न चाहन्छु है त। र अर्को यहाँ चाहिँ श्रद्धा दान अनुसार हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्मदान स्वरूप अहिले हाम्रो श्रावण महिना लागिसकेको छ। उपासक उपासिकाहरूबाट मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान व्यक्त गर्ने जुन क्रियाशील सदस्यता धर्मदान रहेको छ, यो श्रावण महिनाको पनि विशेषतः यो लेता पुच, हाम्रो लेता पुचहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि क्रियाशील सदस्य भएर निरन्तर आर्थिक सहयोग गर्दै आउनु भएको छ र बेला बखतमा विभिन्न विषयहरूमा पनि दान प्रदान गरेर उहाँहरूले पुण्य सञ्चय गर्दै आउनु भएको छ। उहाँहरू लेतापुचबाट पनि यो श्रावण महिनाको रु 8000, उहाँहरू 8 जना हुनुहुन्छ र 8000 रु एक एक हजारको दरले रेणुका मल्ल, मेनुका तुलाधर, ममता तुलाधर, कविन्द्र स्थापित, जिना तुलाधर, निनु श्रेष्ठ, राजु तुलाधर र अर्चना सिन्दुराकार उहाँहरू लेतापुच। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। उहाँहरूले निरन्तर ध्यान केन्द्र निर्माणको लागि यसरी श्रद्धा दान व्यक्त गर्दै आइरहनु भएको छ। उहाँहरूको जीवनमा यो दान पुण्यको आनुभावले आज देशनामा भने जस्तै वास्तविक शत्रुलाई चिनेर परास्त गर्न सकोस्, वास्तविक मित्रलाई चिनेर त्यसलाई धारण गर्न सकोस् र जीवन धन्य बनाउन सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। र जीवनमा कार्य सिद्ध होस्, मनोहर पुरा होस् र मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यहाँ हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर हाम्रो चाहिँ रत्न शोभा शाक्य उपासिकाको पनि एउटा धार्मिक समूह छ। उहाँ उपासिकाबाट पनि, उहाँको समूहबाट पनि निरन्तर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान, मासिक रूपमा श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। उहाँहरूले पनि श्रावण, यो 2083 श्रावण महिनाको भनेर यहाँ श्रद्धा दान व्यक्त गर्ने क्रममा रत्न शोभा शाक्य रु 1000, प्रतिमा बज्राचार्य रु 1000, विमला कंसाकार रु 1000, शर्मिला टाख्वा रु 1000, पल्लवी ताख्वा रु 1000, इन्दु बज्राचार्य रु 1000, सुमना शाक्य रु 1000, जति तुलाधर असार श्रावण महिनाको रु 2000, लक्ष्मी देवी बज्राचार्य रु 1000, रिता महर्जन रु 1000, सबिना शाक्य रु 1000, विजयलक्ष्मी शाक्य रु 1000, जम्मा 13,000 श्रद्धा दान हाम्रो रत्न शोभा शाक्य उपासिका लगायत उहाँको समूहबाट यो मासिक रूपमा श्रद्धा दान व्यक्त गर्दै आइरहनु भएको छ। यो महिनाको पनि उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रत्न शोभा शाक्य लगायत उहाँका सम्पूर्ण पुचहरूमा पनि यो श्रद्धा दान व्यक्त गर्नेहरू पुचहरूमा पनि मुरी मुरी साधुवाद है। उहाँहरूले जुन कुशल कर्म सम्पादन गर्नुभएको छ, यो पुण्यको आनुभावले उहाँहरूको सम्पूर्ण जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्। रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा पनि रहित होस्, मङ्गल होस्, कल्याण होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु, शुभाशिष पनि व्यक्त चाहन्छु है। र हिजो हाम्रो मन्जु उपासिकाको छोरा महेश शाक्यको जन्मदिनको उपलक्ष्यमा भोजन दान र चीवर दान पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले महेश शाक्य उपासकलाई सुस्वास्थ्य, दीर्घायु, मङ्गल, कल्याण जे होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु, शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी मासिक सदस्यता धर्म दान स्वरूप अशोक राज चित्रकारबाट श्रावण महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। उहाँ पनि हाम्रो क्रियाशील सदस्य हुनुहुन्छ, उहाँलाई धेरै धेरै साधुवाद। यो त त्यस्तै गरी हाम्रो चाहिँ हिराकाजी शाक्य उपासक, यो पनि गइसक्यो जस्तो, उहाँ पनि श्रावण महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। यो चाहिँ शुक्रबार पठाउनु भएको भनेपछि पनि गइसक्यो होला है, यो पनि गयो होला। ल त उपासक उपासिकाहरू, आजको लागि साधु अनुमोदन यति नै, साधु अनुमोदन यति नै। त्रिबोधि विपश्यना ध्यान केन्द्रप्रति श्रद्धा, आस्था, गौरव राखेर श्रद्धा दान व्यक्त गर्दै आउनुभएका सम्पूर्ण मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोगले नै त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको छ।
अहिले हाम्रो वर्षावास भन्ते उतै वर्षावास फर्पिङमै त्रिबोधि विपश्यना ध्यान केन्द्रमै वर्षावास बस्ने भएको हुनाले तपाईहरू वर्षावासमा तपाईको पुण्य दान शील भावनादि पुण्य कुशल कर्महरू सम्पादन गर्न आउन सक्नुहुनेछ हैन। आफूहरूले चाहिँ श्रद्धा दान गरेर निर्माण भएको ध्यान केन्द्रमा हैन तपाईहरूले पाइला टेक्नु हैन, त्यहाँ आएर बुद्ध पूजा गर्नु, ध्यान बस्नु हैन, विभिन्न धर्मका कार्यहरू सम्पादन गर्नु भनेको चाहिँ अति नै प्रीतिजन्य विषय हो हैन। तपाईहरूले त्यहाँ पाइला टेकेर यसो वातावरणबाट हेर्दाखेरि पनि मन आनन्द अवश्य पनि हुनुपर्छ हैन। किन भन्दाखेरि आफूहरूको मेहनत त्यसको प्रतिफल हामी आफ्नै आँखाले देख्न पाउँदाखेरि चाहिँ प्रीति भाव उत्पन्न हुने त भयो नै है। त्यसैले हामीले ध्यान शिविर पनि हामीले सञ्चालन गर्न गइरहेका छौँ। तपाईँहरू ध्यान शिविरमा भाग लिएर हैन, अब एक दिवसीय मात्र होइन, हामी एक दिवसीय पनि गर्छौँ, गर्न त नगर्ने होइन, र 3 दिवसीय 5 दिवसीय सकिन्छ भने 10 दिवसीय हैन तपाईँको चाहिँ शिविरहरू पनि हामी सञ्चालन गर्छौँ। त्यसको तयारीमा छौँ हामी। तपाईँहरू पनि शिविर भएको समयमा तपाईँहरूले पनि सहभागिता जनाएर पुण्य सञ्चय गर्नुहुन सबैमा मैत्रीपूर्ण अनुरोध गर्न चाहन्छु, मैत्रीपूर्ण अनुरोध गर्न चाहन्छु। अब वर्षावास चाहिँ अधिष्ठान हैन, 13 गते हाम्रो चाहिँ पूर्णिमा भयो। यसपालि चाहिँ पूर्णिमाको भोलिपल्ट मात्रै अधिष्ठान गर्ने भएको छ र यो भिक्षुहरूको विनय धर्म अनुसार चाहिँ भोलिपल्ट परेको छ यसपालि। र भोलिपल्ट 14 गते अधिष्ठान हुन्छ, वर्षावासको अधिष्ठान हुन्छ र त्यो अधिष्ठानबाट अब वर्षावास शुभारम्भ भइहाल्यो। र 3 महिनाको वर्षावासमा चाहिँ तपाईँको करिब करिब 90 दिन हैन, त्यो 90 दिनमा हामीले चाहिँ थुप्रै दान शील भावनादि कुशल कर्म हामीले सम्पादन गर्न सकियो भने अरू समयमा अब पुण्य भनेको त जहिले गरे पनि पुण्य त लाग्छ नै, तर पनि वर्षावासको समयमा भिक्षुहरूसँग दान शील भावनादि कुशल कर्म गर्नु भनेको अझै गुणन गरेर पुण्य लाग्छ रे। किन भन्दाखेरि वर्षावासको समयमा भिक्षुहरू शील समाधि प्रज्ञामा अझै मजबुत भएर बस्नुपर्ने हुन्छ नियम धर्म अनुसार। त्यसैले त्यस्तो मजबुत भएर बसिरहेको समयमा अझै पुण्य गर्यो भने अझै पुण्य लाग्छ, हुन पनि हो। भिक्षुहरूले वर्षावासको समयमा थुप्रै नियमहरू, थप नियमहरू पालना गर्नुपर्छ हैन। उहाँहरू शीललाई अझै उहाँले महत्त्व दिएर, समाधिलाई अझै महत्त्व दिएर लाग्नुहुन्छ र प्रज्ञाको विकासको लागि पनि थुप्रै काम कुरोहरू गर्नुहुन्छ हैन। अहिले हुन त हामीले चाहिँ अब वर्षावासको बेलामा धेरै धर्मका कार्यहरू, पुण्यका कार्यहरू हुन्छन् र हामी त अब दिनदिनै गरिरहेका छौँ होइन त, हामीले त जहिले पनि वर्षावास जस्तै भइरहेको छ। खैर, तपाईँको वर्षावासलाई चाहिँ जुन महत्त्व भगवान बुद्धले दिनुभएको छ हामीले पनि दिनुपर्छ होइन। र त्यो बेलामा दानशील भावनादि कुशल कर्म पनि गर्न सकिन्छ। अब वर्षावास बसेको बेलामा तपाईँहरू चाहिँ भोजन दान गर्ने हो कि होइन, ध्यान बस्न आउने हो कि धम्म साकचा गर्न आउने हो कि होइन, अब शिविरै भाग लिने हो कि हामीले क्याम्प जस्तो कार्यक्रम पनि गर्न खोजेका छौँ होइन, तपाईँको धर्मका क्लासहरू लिने हो कि त्यस्ता पनि प्रोग्रामहरू हामीले गरेका छौँ होइन। अब हाम्रो त गुँला मासमा वर्षावास गुँला मासमै पर्छ, देशनाहरू सुनाउने। र अर्को कुरा तपाईँको चाहिँ गुँलाको अन्तिम दिनमा हामी चाहिँ यो धार्मिक स्थल भ्रमण गर्ने कार्यक्रमहरू त छँदैछ। थुप्रै पुण्यहरू कमाउनु पर्छ उपासक उपासिका, ठेगान छैन अर्को वर्षावास हामीले भोग्छ कि भोग्दैन के ठेगान। त्यसैले आफूले भोगेको चाहिँ पाएको चिजमा चाहिँ सदुपयोग गरिहाल्ने भन्ने अर्थ हो उपासक उपासिकाहरू। ल त आजको लागि यति नै। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मासी भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिटा बेहोसलाई सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भन्ने पुण्यानुमोदन चाहन्छु। पवित्र स्वरूप। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधु।